Chef Bikal Adhikari, contestant ID 202501. From Adelaide, Australia.
नमस्कार सबैजनालाई, म सेफ विकल अधिकारी, घर धरान भई अहिले एडिलेड अस्ट्रेलियामा बसोबास गरिरहेको छु। म जब 2015मा अस्ट्रेलिया आएँ तब मैले मेरो पहिलो काम एउटा इटालियन किचनमा किचन ह्यान्डको रूपमा, भाँडा माझ्नेको रूपमा मैले सुरु गरेको थिएँ। त्यसरी नै अहिले 10 वर्ष बितिरहेको छ र 10 वर्षको जोर्नीमा मैले भाँडादेखि लिएर कुकिङसम्मदेखि लिएर हेड सेफसम्मको कामसम्म मैले गरिसकेको छु र मेरो एक्सपिरियन्स, मेरो स्किल्स, मेरो खानेकुराप्रतिको माया नेपाली समाज, नेपाली मास्टर सेफ नेपालमा प्रतियोगी भई आइरहेको छु र भोलिको दिनमा मलाई हजुरहरूले धेरै माया र सपोर्ट गर्नुहुन्छ, मेरो कुकिङको कलालाई एकदमै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आश छ।
आज चाहिँ म मेरो scallops with brown butter lemon sauce अनि मोरोकन ल्याम्ब नेपलिज फ्युजन स्टाइलमा कुसकुस स्यालाडसँग बनाउन गइरहेको छु। मेरो स्क्यालप्स, सल्ट पेपर, तोरीको तेल नेपाली स्वादको लागि, अनि मेरो ल्याम्बको लागि मैले लिएको छु तोरीको तेल, सल्ट पेपर, थोरै जिरा धनियाँको पाउडर अनि अलिकति काइन पेपर हालेर म्यारिनेट गरेर राखेको छु। मैले यो डिस बनाउनुको पछाडि चाहिँ मलाई एकदमै ल्याम्ब एकदमै मनपर्ने हुने कारणले र स्क्यालप्स सी फुड एकदम मनपर्ने हुने कारणले हो। मैले तोरीको तेल लिएको छु र उता सानो प्यानमा मैले स्क्यालप्सको लागि पनि तोरीको तेल लिएको छु। स्क्यालप्स हालेँ मैले सानो प्यानमा र यता ल्याम्बको लागि प्यान रेडी हुँदै गर्दा उता मैले गार्लिक थाइम हालेर स्क्यालप्सलाई अझै फ्लेभर दिँदैछु मैले त्यहाँ। यहाँ मैले ल्याम्ब सुरु गरेँ, यतापट्टि ल्याम्ब राख्दैछु मैले एकदम हाई हिटमा कलरको लागि मिटलाई। र यो ल्याम्ब एकदम पातलो हुने कारणले यसलाई धेरै बेर पकाउनु पर्दैन। यसलाई 2 मिनट इच साइड गरेर 4 मिनट रेस्ट गरेपछि ठ्याक्कै जुसी र टेन्डर हुन्छ। मैले क्याप्सिकम रोस्ट गरेको छु मैले आगोमा सल्ट पेपर हाली र यो मेरो कुसकुस, यसमा मैले सलादको लागि क्याप्सिकम, टमाटो, अनियन लिएको छु र यो मेरो प्यान मैले नन स्टिक बनाएको छु स्टिलको प्यानलाई। र यसमा मैले अब मेरो कुसकुस स्यालेड मैले रेडी गरेँ। क्याप्सिकम, बिन्स, कुसकुस। मैले स्क्यालप्स अब प्लेटिङको लागि रक सल्ट लिएको छु र साइडमा स्क्यालप्सको सेल्स स्क्यालप्स राखेँ मैले। अब यसमाथि मैले राख्दैछु मेरो ब्राउन बटर लेमन सस अनि सी फुडको लागि फ्रेसनेसको लागि जहिले पनि म लेमन जेस्टले टपिङ गर्ने गर्दछु। यसले फ्रेग्रेन्स र फ्लेभर नेक्स्ट लेभलमा पुर्याउने गर्दछ र यो मेरो स्क्यालप्स रेडी भयो। अब मैले मेरो ल्याम्ब प्लेटिङ गर्नलाई स्मोकी पाप्रिका योगर्ट, यो मेरो वार्म कुसकुस स्यालेड। अब मैले यसमा राखेँ मेरो lamb cutlets, perfectly cooked, confit garlic, thyme अनि यसमा मैले लेमन जेस्ट अनि लाइमको पिस राखेर मैले प्लेटिङ गरेको छु। Thank you for watching my video अनि अब आउने दिनहरूमा I will see you in Chef Nepal.